छोरो भेट्यो कि भेट्यो मेरो छोरो भने रुनु कराउनु कति गरेँ, भए जति ती देखे जति मान्छेलाई सबैलाई सोधेँ, कहीँ पत्ता लागेन। आज आउँछ छोरो, भोलि आउँछ छोरो, अहिलेसम्म हेरेको हेरै छ, रुँदै बस्दै गरेर हेरिरहेको छु म। कहीँ पत्ता लाग्यो, देखियो, भेटियो त्यता कतै भनेदेखि पत्ता लाग्यो भने पठाइदिनुहोस्, आओस् घरमा भेट होस्। अब अघि यस्तै भए पनि अब मर्ने बेला भेट गर्न मन छ मलाई, धेरै त म रोइरहेको, धेरै मलाई पिर छ, देख्न पाइएन भनेर म गएदेखिको म रोएर बसिरहेको छु।
हो अब
नमस्कार दर्शकवृन्द, म आज त्रियुगा नगरपालिका वडा नम्बर 5 देउरी बालोटरमा आएको छु र यहाँ चाहिँ हुनुहुन्छ परशुराम धमला। उहाँको छोरा निधिरत्न धमला चाहिँ 2051 साल असोज 6 गते बिहिबारको दिन चाहिँ बिहानै चिठी राखेर चिठी लेखेर चाहिँ उहाँ जानुभयो।
निधिरत्न धमला शुक्रबार थियो के भन्नु
अनि गइसकेपछि काठमाडौँ जान्छु भनेर काम गर्न जानुभयो। त्यसपछि उहाँले अन्तिम पटक चाहिँ असोज महिनाकै 31 गते चिठी पठाउनु भएको रहेछ। त्यसपछि चाहिँ उहाँ अहिले हालसम्म बेपत्ता हुनुहुन्छ। 51 साल, अहिले 82 साल, आज चाहिँ भदौको 14 गतेका दिनसम्म उहाँ चाहिँ उहाँको के छ हालखबर, उहाँ बेखबर हुनुहुन्छ। अहिलेसम्म न आफन्तबाट जानकारी आएको छ, न उहाँले फोन गर्नुभएको छ, न केही सम्पर्कमा हुनुहुन्न। र त्यो उहाँको अवस्था अहिले अज्ञात छ। परिवारसँग चाहिँ उहाँको चाहिँ मिलन भएको छैन। बुवा आमा एकदम चिन्तित हुनुहुन्छ। उहाँ चाहिँ अब परशुराम धमला चाहिँ लगभग 90को हाराहारीमा उमेरमा चाहिँ पुगिसक्नुभयो। अब अहिले अब विशेष गरी वृद्ध अवस्थामा उहाँको छोरा चाहिँ अहिले बेपत्ता हुनु भएको छ र उहाँसँग म कुरा गर्न गइरहेको। हजुरको चाहिँ छोरा जुन बेपत्ता हुनुभयो होइन, उहाँको चाहिँ अलिकति थोरै बारेमा बताइदिनुहोस् न।
हजुर, 3 भाइ छोरा, 2 बहिनी छोरी। जेठो डम्बर प्रसाद वन विभागमा काम गर्छ, माइलो काठमाडौँमा छ। कान्छो 51 साल आश्विन 6 गते बिहिबार मैसँग सुतेको थियो, उठेर हिँडेको बेमालम। अनि काठमाडौँबाट चिठी आयो र चिठी हेर्दा अन्तिम चिठी 31 गते आश्विनको भेटेँ र हेरेँ। हेर्दाखेरिमा सन्चै छ, म 2-4 महिनाको लागि बाहिर जाँदैछु भनेर पत्र लेखेको रहेछ। त्यो पत्र हेर्दाखेरिमा ठिकै लाग्यो। त्यहाँदेखि हामीसँग सम्बन्ध छैन, सम्पर्क पनि छैन, थाहा पनि छैन, बेमालम विपत्ता भएको छ। खोज तलास गरिराखेको छु, आजसम्म भेटेको छुइनँ। काहीँ बाँचेकोसम्म थाहा छैन। अब छोरो हरायो, बेमालमसँग विपत्ता छ। मैले केही खोज तलास गर्दा यताउँदो काहीँ सुरत पत्ता लागेन। काठमाडौँमा पनि छैन भन्छन्, सोधखोज गरेँ। त्यस कारणले अब जहाँ छ भने पनि, जता छ भने पनि, देश विदेश जहाँ जता छ भने पनि मेरो छोरो निधिरत्न धमला चाहिँ यो सुरत पत्ता लागोस् र मसँग सम्बन्ध होस् भन्ने मेरो ठुलो, मेरो उमेर पनि 89 वर्ष हुन लागे, आमा पनि 85-86 वर्ष हुन लागे। हामी वृद्ध अवस्थाका, घरमा कोही पनि छैन, दाजुभाइ अन्त अन्तै काम गरेर खाइराखेका छन्, आएका छैनन्, दुःख छ। काहीँ काम गरेर रहेको रहेछ, कुनै इष्ट मित्र छर छिमेक दाजुभाइ सम्पूर्ण मेरा लागि सबै मित्रु नै हुनुहुन्छ। तपाईँहरू कहीँ काम गरेर रहेको रहेछ भने मेरो निधिरत्न धमलालाई सम्झाइ बुझाइ गरेर हाम्रो भेटघाट समेत जहिलो गराइदिनु हुन अनुरोध गर्दछु। छोरोलाई चाहिँ के हो भने लु नानी, अब केही आजसम्म नराम्रो शब्द केही भएन, बाजो जुजो अर्थ केही भएको होइन।
यता हेरेर
आफ्ना आफ्ना खुसीले चाहिँ यो बस्यो खाइयो एकै ठाउँमा। आजसम्म देखभेट भएन। मलाई बेसरी नै पिर लागिरहेको छ। जहाँ भए पनि जसरी भए पनि भेट गर्न आइदिनु हुन अनुरोध गर्दछु।
गएदेखिको
कतिको आश लिनु भएको छ छोरा आउने?
अब हुनेसम्म मैले मेरो आत्माले जानेसम्मको मैले गरेको छु। खोज्न जाऊँ न यताउति भन्नलाई अब कहाँ छ टुङ्गा छैन, साथी लिएर जाऊँ खोज्न भन्न कोही भने बेला कोही साथी हुँदैन।